दर्शकवृन्द नमस्कार, यहाँहरूले हेर्दै हुनुहुन्छ तितुङ अनलाइन मिडिया। सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, शुभ बिहानी भन्न चाहन्छु। अहिले बिहान पख लगभग 6 बज्न आँटेको छ। अहिले म धरान 20 को यो टाेड्के पहिरोमा म अहिले छु र पछिल्लो समय यहाँ चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ बजेटमा जुन अहिले निर्माण भइरहेको यो पहिरोलाई प्रोटेक्सन गर्ने जुन एउटा यो चाहिँ ग्याबिङहरू लगाइरहेको अवस्था छ। यो सम्पूर्ण कामहरूको चाहिँ जानकारी आम उपभोक्ता महानुभावहरूलाई, धरान 20 को स्थानीय जनताहरूलाई जानकारी गराउनको निम्ति अहिले म यो निर्माण स्थलमा आइपुगेको छु। अहिले यसरी चाहिँ यो हिसाबले कामहरू अहिले भइरहेको छ। ग्याबिङ चाहिँ यसरी जमिन मुनि गरी 1 2 3 4 लेयर चाहिँ ग्याबिङ चाहिँ अहिले यहाँ लगाइरहेको हामीले देखिरहेका छौँ। अत्यन्त चाहिँ जोखिम क्षेत्र यो पहिरो निकै विकराल बन्दै आइरहेको छ। यहाँको चाहिँ भौगोलिक बनावट, यहाँको माटो अत्यन्त कमजोर भएको कारणले गर्दाखेरि पनि वर्षेनी यहाँको स्थानीय उपभोक्ताहरूले, स्थानीय जनताले विभिन्न समस्याहरू झेल्दै आइरहनु रोक्नु परेको अवस्थाहरू छ। अहिले यो पूर्ण रूपमा बाटो पनि बन्द गरिएको छ। यो यसरी ढुङ्गाहरू जम्मा गरेर चाहिँ यसरी अहिले धमाधमी रूपमा चाहिँ यो ग्याबिङहरू लाउने काम, यो पहिरोलाई प्रोटेक्सन गर्ने काम थालिएको छ। यो वर्षदेखि भने पक्कै पनि यहाँको स्थानीय जनताले राहत पाउँछ कि भन्ने एउटा आशा पलाएको छ। हामीले यो चाहिँ दृश्यमा जुन देखिरहेका छौँ यो अत्यन्त चाहिँ ठुलो पहिरो एउटा विकराल बन्दै गइरहेको अवस्था छ। भोलि गएर यो सडक पनि रहन नसक्ने अवस्था बन्ला कि भन्ने एउटा चाहिँ आशंका हामी गर्न सक्छौँ। अब पहिरोको चाहिँ दृश्य यस्तो छ दर्शक महानुभावजीहरू। अहिले तपाईँहरूले हाम्रो यो जुन भिडियो हेर्दै हुनुहुन्छ यो धरान 20 को टाेड्के चाहिँ गाउँमा रहेको यो पहिरोको दृश्य हो। प्रदेश सरकार र सङ्घीय सरकारबाट चाहिँ 35 लाख बजेटमा चाहिँ निर्माण भएको यो योजना चाहिँ यसरी चाहिँ सञ्चालन भइरहेको छ र केही चाहिँ निर्माणको चाहिँ केही बजेट चाहिँ अब सडकमा पनि चाहिँ यो प्रयोग हुनेछ, यो निर्माण हुनेछ र अहिले चाहिँ यो हिसाबले कामहरू भइरहेको तपाईँहरूलाई म देखाउन चाहन्छु। मैले योभन्दा अगाडि पनि यहाँको चाहिँ यो योजना जसले ठेक्का पार्नु भएको थियो उहाँ निर्माण व्यवसायीसँग पनि मैले केही चाहिँ भिडियोहरू सम्प्रेषण गरेको थिएँ। पक्कै पनि तपाईँहरूले त्यो भिडियोबाट पनि धेरै कुराहरू बुझिसक्नु भएको छ। र अहिले कामको अवस्था यस्तो छ। स्थानीय जनताहरूलाई पनि म यो सूचना गर्न चाहन्छु, तपाईँहरूले पनि बेला बेला आएर चाहिँ यो कामलाई निगरानी गर्नुहोला। आउनुहोस् तपाईँहरू पनि, यो तपाईँ हाम्रै ठाउँमा चाहिँ बनिएको चाहिँ योजना, निर्माण भएको योजनालाई काम कसरी हुँदैछ त यो कामको चाहिँ निगरानी पनि तपाईँहरूले राख्नु पर्यो र स्थानीय सरकारले पनि विशेष ध्यान दिनुपर्छ भन्ने कुरा हो। पक्कै पनि हाम्रो स्थानीय सरकार, वडा सरकारबाट पनि उहाँहरू आएर चाहिँ यो कामलाई निगरानी राखिराख्नु भएको छ भन्ने कुरा हामीले चाहिँ जानकारी पाइरहेका छौँ। दर्शक महानुभावहरू, अहिले म धरान 20 को टाेड्केको चाहिँ एउटा ठुलो पहिरोमा अहिले आइपुगेको छु। सडक अहिले यो ढुङ्गाहरू कलेक्सन गरेको हिसाबले गर्दाखेरि चाहिँ यो आगमनमा अहिले अब चाहिँ यातायात आवागमन चाहिँ अहिले बन्द रहेको छ। अब केही चाहिँ स्थानीय उपभोक्ताहरूलाई यसैतिर घुम्न आउने पर्यटक महानुभावजीहरूलाई चाहिँ केही समय चाहिँ असहज हुन जान्छ। यो असुविधाप्रति चाहिँ हामी क्षमा चाहन्छौँ। र अहिले जुन निर्माणको काम भइरहेको छ यो नितान्त बर्खा लागिसकेको अवस्था छ। अब जेठ करिब करिब लाग्न लागिसकेको अवस्था हुँदाखेरि यो निर्माणलाई चाँडोभन्दा चाँडो सकाएर यसलाई चाहिँ पुरा गरेर चाहिँ यो बाटोलाई चाहिँ खोल्नुपर्ने अवस्थाहरू पनि आइरहेको छ। र यसरी चाहिँ यो पुरानो ग्याबिङहरू सबै निकालेर हामीले देखिरहेका छौँ। यो सबै पुरानो चाहिँ तार जालीहरूलाई निकालेर अहिले पूर्ण रूपमा नयाँ जाली लाउने कामहरू अहिले धमाधम भइरहेको छ। यसरी चाहिँ जाली निकाल्दै गर्दाखेरिको अवस्था पनि यसरी भत्किएको छ। हेर्नु न, यहाँको चाहिँ माटो यति कमजोर छ, यति चाहिँ कमजोर छ। तपाईँहरूले पक्कै पनि यो पहिरोको विषयमा धेरै कुराहरू बुझिसक्नु भएको छ। दर्शक महानुभावहरू, अहिले यसरी चाहिँ यो जाली लाने काम चाहिँ अहिले भइरहेको छ। यो केही समय अगाडि मात्र सञ्चालन भएको योजना अब पुनर्रूपमा निर्माणको चरणमा छ। यो पहिरोभन्दा माथिल्लो भेगमा ठुलो एउटा हाई टेन्सनको लाइन हामीले देखिरहेका छौँ र त्यहाँ पनि ठुलो एउटा चाहिँ वाल लगाइएको छ। वालभन्दा माथिल्लोपट्टि बाटोको सडकको माथिल्लोपट्टि चाहिँ ठुलो स्टेसन एउटा चाहिँ टावर पनि निर्माण भएको छ र यही पाराले हिसाबले चाहिँ नि पहिरो जाने हो भने पक्कै पनि भोलि त्यो एउटा हाइटेन्सन लाइन चाहिँ नि एउटा चाहिँ जोखिम अवस्थामा पुग्न सक्ने एउटा चाहिँ सम्भावना हामीले देखिरहेका छौँ। र यो घटना घट्दै गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै चाहिँ एउटा चाहिँ मानवीय क्षति हुने सक्ने सम्भावना पनि हामीले देख्न सक्छौँ। यस्तो छ दर्शक महानुभावहरू, अहिले यो निर्माण भइरहेको योजनाको चाहिँ कामहरू यो हिसाबले सञ्चालन भइरहेको छ। धरान 20मा जति पनि निर्माण भएको योजनाहरूलाई आम स्थानीय जनता समक्ष पुर्याउने एउटा मैले जमर्को गरिरहेको छु। यहाँहरूले प्रत्यक्ष चाहिँ भिडियोबाट काम के कसरी भइरहेको छ, कुन चाहिँ हिसाबले कामहरू गरिरहेको छ, त्यो कुराहरू यहाँहरूले पनि पक्कै पनि हेर्नुहुनेछ र आम जनतालाई पनि यो कुराहरू सुसज्जित हुने चाहिँ कुरा मैले यो भिडियोबाट सम्प्रेषण गरेको छु। यो हिसाबले चाहिँ वालको पछाडि यो तार जालीको पछाडि यसरी यो बार लागेको छ कपडा, यो चाहिँ प्राविधिक कुराहरू धेरै छ यसको पनि। यो हिसाबले चाहिँ कामहरू भइरहेको म सम्पूर्ण धरान 20का स्थानीय जनता महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूले अहिले यो विकास निर्माणको कामहरूसँग सम्बन्धित चाहिँ विभिन्न भिडियोहरू यहाँले हेरिरहनु भएको छ। धरान 20मा अहिले विभिन्न ठाउँहरूमा विभिन्न चाहिँ योजनाहरू सञ्चालन निर्माण भइरहेको छ र यहाँहरूले उक्त योजना निर्माण भएको चाहिँ जानकारीहरू यहाँहरूलाई मैले भिडियोबाट चाहिँ सम्प्रेषण गर्ने कोसिस गरिरहेको छु। यसरी चाहिँ यो जाली लगाएर पहिरोलाई छेक्ने काम, पहिरोलाई चाहिँ तपाईँको प्रोटेक्सन गर्ने काम अहिले जुन हिसाबले भइरहेको छ र यसपालि चाहिँ यो बजेटबाट पूर्ण रूपमा प्राविधिक एउटा चाहिँ अध्ययनले निर्माण गरेको योजना आगामी वर्षहरूमा पक्कै पनि यो चाहिँ यो जुन हिसाबले निर्माण गरेको योजनाको चाहिँ एउटा बजेट बालुवामा पानी खनाएको पक्कै हुने छैन भन्ने एउटा प्राविधिक र निर्माण पक्षको र स्थानीय चाहिँ निकायको पनि जुन एउटा चाहिँ अठोट छ, पक्कै पनि यो चाहिँ यसले चाहिँ सार्थकता मिलोस्, सार्थकता पाओस् र विगतमा जति पनि लगानी गरेको बजेटहरू चाहिँ केही क्षणलाई मात्र सीमित भएको पनि हामीले पाएका थियौँ। हिउँदमा चाहिँ नि तपाईँको ग्याबिङ लगायो, त्यो बर्खामा फेरि जिउको थियो, बर्खामा भित्ता झरेर पहिरो आएर फेरि चाहिँ त्यो ग्याबिङलाई पुर्ने भत्काउने कामहरू भएको थियो र यो वर्ष पक्कै पनि ती त्यस्ता चाहिँ नि प्राकृतिक फेरि क्षतिहरू यो निर्माणमा नहोस् भन्ने हाम्रो चाहना पनि हो र त्यही हिसाबले अहिले काम भइरहेको छ भन्ने एउटा चाहिँ हामीले यसबाट पनि अड्कल गर्न सक्छौँ। जुन चाहिँ एउटा चाहिँ प्राविधिक रूपमा चाहिँ यसलाई गहिरो अध्ययन पश्चात चाहिँ यो चाहिँ तार जाली लाउने काम, यो हिसाबले चाहिँ तार जाली लाउँदै गर्दाखेरि चाहिँ पहिरोले दुःख दिँदैन, पहिरो झर्दाखेरि पनि ग्याबिङ चाहिँ यो तार जाली चाहिँ सेफ हुन्छ भन्ने एउटा प्राविधिक एउटा अध्ययन अनुसार चाहिँ काम भइरहेको छ र प्रदेश सरकारको 30 लाख र सङ्घीय सरकारको 5 लाख बजेटबाट चाहिँ यो निर्माणको काम भइरहेको छ र यो यसको चाहिँ टोटल चाहिँ यसको एस्टिमेट अनुसार चाहिँ टेन्डरमा चाहिँ हाम्रो ठेकदार साहबहरूले चाहिँ यसलाई टेन्डरमा पारेर चाहिँ 24 लाख समथिङ चाहिँ 30-35 हजारमा चाहिँ निर्माणको काम ठेक्का लिएको भन्ने जानकारी आएको छ र केही चाहिँ योजनाको यही योजनाभित्रको चाहिँ केही कामहरू चाहिँ सडकमा पनि हुनेछ। सडकमा पनि तपाईँको चाहिँ बाटो कटिङ गर्ने कुराहरूमा पनि यही बजेटभित्रमा हुने कुरा पनि म सम्पूर्ण चाहिँ धरान 20 स्थानीय जनता, स्थानीय चाहिँ महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। र म यहाँको स्थानीय सम्पूर्ण जनसमुदायलाई भन्न चाहन्छु, अब यो केही समय चाहिँ बाटो निर्माणमा समय लाग्ने भएको हुँदाखेरि यहाँले कृपया साथ दिनुहोला। यो चाहिँ नि बाटोमा सहरी आवागमन अहिले हुँदैन। यो पूर्ण रूपमा चाहिँ नि यो एकदम स्पेस कम भएको चाहिँ ठाउँमा चाहिँ अहिले निर्माण भइरहेको हुँदाखेरि यहाँहरूलाई पक्कै बुझिनेछ। आगन्तुक चाहिँ पर्यटक मानवजीहरूलाई पनि यो भिडियोबाट म जानकारी गराउन चाहन्छु। अहिले तपाईँहरू चिने डाँडा हुँदै धरान-२०को चाहिँ नि भन्ज्याङ विष्णुपाउ मन्दिरतर्फ जाँदै हिसाबले आउनुहुन्छ भने पक्कै पनि यो बाटो अवरुद्ध छ। तपाईँहरू कृपया तल्लोबाट मङ्गलबारे हुँदै भन्ज्याङ हुँदै चाहिँ नि उताबाट चाहिँ सवार गर्नुहोला। अहिले यो पूर्ण रूपमा यो धरान-२०को चिने डाँडा टाेड्के हुँदै तपाईँहरू मन्दिरतर्फ जानुहुन्छ भने त्यो बाटो चाहिँ पूर्ण रूपमा बन्द छ। अब केही समय पछाडि योजना सम्पन्न भइसके पछाडि त्यो बाटो पुनः फेरि सञ्चालनमा आउनेछ। त्यसको लागि म सम्पूर्ण चाहिँ हाम्रो मानवजीहरूलाई, पर्यटक, आगन्तुक या स्थानीयवासीहरूलाई पनि म यो भिडियोबाट चाहिँ यो जानकारी गराउन चाहन्छु। आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। यहाँहरूले मेरो सम्पूर्ण भिडियोहरूलाई हेरेर साथ दिनुहोला। हेरिसके पश्चात भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्, धन्यवाद। जय धरान, जय धरान देश।